नमस्ते। In this video, let's see the usage and meaning of idioms. Idioms in English, okay? Now let's see common idioms. यिनीहरूको मिनिङ अलिकति फरक हुन्छ है। यसको स्ट्रेट मिनिङ लाग्दैन। इडियम्स भन्ने बित्तिकै अलिकति फरक हुन्छ। तपाईँ कसैलाई भेट्न जाँदै हुनुहुन्छ र तपाईँको साथीले तपाईँलाई भन्यो, "You won't find him very friendly, he's rather a cold fish" भन्यो। तिमीले उसलाई त्यति मिलनसार पाउने छैनौ, ऊ अलिक कोल्ड फिस छ भन्यो। अब कोल्ड फिस भनेको के होला भन्ने भयो होइन। यो अ कोल्ड फिस भनेकै एउटा इडियम भयो। हेर्नु है, You won't find him very friendly, तपाईँले उसलाई त्यति मिलनसार पाउनुहुने छैन। He's rather a cold fish, ऊ अलिक कोल्ड फिस छ। कोल्ड फिस भनेको त अनफ्रेन्डली भनेको रहेछ, अनफ्रेन्डली खालको, नमिल्ने। Okay. Tell her to hurry up, उनलाई छिटो गर भन। Tell her to hurry up, उनलाई छिटो गर अरे भन। She's such a slow coach, उनी अलिक स्लो कोच जस्तै छन् भनेको छ। स्लो कोच भनेको यहाँनिर ढिलो नै भन्ने अर्थमा आएको हो। Now, Sabi does a lot of voluntary work. सबीले धेरै भोलुन्टरी वर्क गर्छिन्। She has a heart of gold. Heart of gold, उनको सुनको छाती छ भन्न खोजेको त होइन। She has a heart of gold भनेको त उनी महान छिन्, उनी चाहिँ उदार व्यक्ति छिन्, सहयोगी व्यक्ति छिन् भन्न खोजेको पो रहेछ। Sabi does a lot of voluntary work. She has a heart of gold. Okay. I was too late to get on that course. मलाई त्यो कोर्समा लाग्नलाई एकदमै ढिलो भयो। I was a bit slow off the mark भनेको म अलि ढिलो नै भएँ। A bit slow off the mark भनेको ढिलो रहेछ। अब बोसलाई भनिहेर्छु, उहाँले कतै मलाई राम्रो केही गरिदिनु हुने हो कि, मलाई दुःख पर्यो, अप्ठ्यारो पर्यो भनेर तपाईँले साथीलाई भन्नुभयो। साथीले चाहिँ बोसलाई राम्रोसँग चिनेको छ। अब साथीले तपाईँलाई भन्दैछ, "Don't expect any sympathy from your boss, he's as hard as nail." ऊ नङ जत्तिकै, किला जत्तिकै कडा छ भनेपछि कस्तो खालको त भन्दाखेरि कसैलाई सिम्प्याथी नदिने खालको, स्ट्रिक्ट खालको। Don't expect any sympathy from your boss. बोसबाट कुनै सहानुभूतिको आश नगर। He's as hard as nail. ऊ त नेल भनेको काँटी, किला जस्तै कडा भनेको कसैलाई सहानुभूति नदिने खालको मान्छे, एज हार्ड एज नेल। अब रामले तिमीलाई सहयोग गर्नेछ, रामले सहयोग गर्छ कि भन्दाखेरि तपाईँले भन्नुभयो कि I am sure Ram will help you. I am sure Ram will help you. He's as good as gold. ऊ सुन जति नै असल छ भनेको ऊ सहयोगी छ भनेको रहेछ यहाँ यस अर्थमा। Okay, now Hari is really over the top. Over the top भनेको कस्तो खालको मान्छेलाई ओभर the top भन्छ? Hari is really over the top बढाइ चढाइ गर्ने, फुइँ लाउनेलाई ओभर the top भन्दो रहेछ। You are over the top भन्यो तपाईँलाई कसैले भने तपाईँ बढ्ता कुरा बढाइ चढाइ गरेर एकदमै हाइफाइ लाउने खालको हुनुहुँदो रहेछ भनेको बुझ्नु पर्यो। यो इडियम भयो। His politics are very middle of the road भनेको उसको राजनीति चाहिँ मिडल अफ the रोडमा छ भनेको चाहिँ निष्पक्ष खालको, नर्मल खालको छ एकदमै। She's a bit of an oddball. She's a bit of an oddball. Oddball भनेको अनौठो नै हो, उनी अलिक अनौठी खालकी छन्। Rita seems to be on cloud nine nowadays. On cloud nine भनिया छ, के भनेको होला भनेको त अत्यन्तै खुसी, एक्सट्रिमली ह्याप्पी भएको अवस्थालाई अन क्लाउड नाइन भन्दो रहेछ idioms. Okay, now you won't find him very friendly. He's rather a cold fish. Tell her to hurry up. She's such a slow coach. Savi does a lot of voluntary work. She has a heart of gold. I was too late to get on that course. I was a bit slow off the mark. Don't expect any sympathy from your boss. He's as hard as nail. I'm sure Ram will help you. He's as good as gold. Hari is really over the top. His politics are very middle of the road. She's a bit of an oddball. Rita seems to be on cloud nine nowadays. आजकल रिता अत्यन्तै खुसी देखिन्छिन्। आजकल रिता अत्यन्तै खुसी देखिन्छिन्। Okay, that's the end of this short video. इडियम्सहरूको मैले हल्का परिचय गराएको हुँ। यसमा एक्स्ट्रा मिनिङ लाग्दो रहेछ। कोल्ड फिस भन्यो भने त अनफ्रेन्डली म्यान, अनफ्रेन्डली भन्ने बुझिँदो रहेछ। अमिलनशील, अमिलनसार खालकोलाई कोल्ड फिस पो भन्दो रहेछ। He is a cold fish भन्यो कसैलाई भने तपाईँले त्योसँग व्यवहार नगरे पनि हुन्छ, किनभने अमिलनसार छ ऊ, cold fish. Okay, I hope you found the video interesting. I'll make other videos. I'll create other videos on idioms. If you like, if you comment, if you share it to your friends, if you subscribe the video, okay? Thanks for watching it. Good luck.